हामीले एक्लै कसरी खुसी हुने, एक्लै खुसी हुन हामीले के के गर्नुपर्छ? नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाईँ पनि एक्लै खुसी हुने अवसर पाउनु भएको छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निरन्तर जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न हाम्रा भिडियोहरू नछुटाइ हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जीवनमा हरेक व्यक्तिले कुनै न कुनै समयमा एक्लोपन महसुस गर्छ। कोही बाध्यतावश एक्लो बाँच्नुपर्छ, कोही परिस्थिति बदलिँदा एक्लिन्छन् त कोही आत्मखोजको यात्रामा एक्लोपन रोज्छन्। तर के एक्लोपन खुसीसँग मिल्दैन? के साँच्चै मात्र सङ्गत र प्रेमले मात्र मानिस खुसी रहन सक्छ? यस भिडियोमा हामी एक्लोपनलाई कसरी खुसी साथ स्वीकार्न सकिन्छ, कसरी एक्लै बसेर पनि आनन्दित हुन सकिन्छ र कसरी आत्मसन्तुष्टिको अनुभूति गर्न सकिन्छ भन्ने कुरामा गहिरो रूपमा चर्चा गर्नेछौँ। एक्लोपन भनेको शारीरिक रूपमा अरू नभएको मात्र होइन, मानसिक र भावनात्मक रूपमा पनि टाढिएको अनुभूति हो। धेरै मानिसहरू भिडभाडमा पनि एक्लो महसुस गर्छन् भने कोही कोही जङ्गलको बीचमा, सागरको छेउमा या पहाडको टुप्पोमा एक्लै हुँदा पनि शान्त र आनन्द अनुभूति गर्छन्। जब हामी आत्मविश्लेषण गर्न, ध्यान गर्न, सिर्जनात्मक कार्य गर्न वा मानसिक शान्तका लागि एक्लोपन रहन्छौँ। बाध्यात्मक जब परिस्थितिले गर्दा हामी एक्लिन्छौँ र मन त्यसैलाई स्वीकार्न तयार हुँदैन। यदि तपाईँ बाध्यात्मक एक्लोपनलाई शुभेच्छिक एक्लोपनमा रूपान्तरण गर्न सक्यौँ भने मात्र हामी खुसी रहन सक्छौँ। अधिकांश मानिसहरू एक्लोपनलाई दुःख, निराश र असहायताको रूपमा लिन्छन्। यसको पछाडिको केही कारणहरू छन्। समाजको प्रभाव। समाजमा घुलमिल हुनुपर्छ, धेरै साथीभाइ हुनुपर्छ, परिवार बिना बाँच्न सकिन्न भन्ने मान्यता छ। एक्लै रहनु भनेको कमजोर हुनु जस्तो ठानिन्छ। आत्मस्वीकृतिको अभाव। धेरै मानिसहरू आफैसँग समय बिताउन सक्दैनन् किनभने तिनीहरू आफैलाई स्वीकार गर्न सक्दैनन्। उनीहरूलाई आफ्नो कमजोरी देख्न मन पर्दैन। विगतका अनुभवहरू, बिछोड, प्रेममा असफलता, परिवारबाट अलग हुनु, साथीहरूको धोका जस्ता घटनाहरूले एक्लोपनलाई पीडादायी बनाउँछ। तर यदि हामीले यी घटनाहरूसँग मिलेर बाँच्न सिक्यौँ भने हामी एक्लोपन खुसी रहन सक्छौँ। एक्लै खुसी हुन सक्ने उपायहरू। आत्मस्वीकृति। म जस्तो छु ठिक छु भन्ने भावनाको मनभित्र सन्तुष्टि ल्याउँछ। आत्मस्वीकारका लागि निम्न अभ्यास गर्न सकिन्छ। आफ्नो कमजोरी स्वीकार्ने, विगतका गल्तीहरू शान्ति बनाउने, अरूसँग तुलना नगर्ने, आफैलाई बुझ्ने प्रयास गर्ने। जब हामी अरूलाई बुझ्न समय दिन्छौँ, किन न आफूलाई बुझ्ने? आफूलाई प्रश्न गरौँ, म साँच्चै के चाहन्छु? म के गर्दा सन्तुष्टि हुन्छु? म वास्तवमा बाहिर संसारबाट प्रशंसा खोजिरहन्छु? आफ्नै मनभित्र खुसी खोज्ने। खुसी बाहिर चिजमा मात्र निर्भर गर्दैन, हामीले भित्रबाट खुसी स्रोत हुनुपर्छ। ध्यान, मनलाई शान्त पार्ने, आत्मज्ञान प्राप्त गर्ने, आभार व्यक्त गर्ने, जे छ त्यसमा सन्तुष्टि रहने, साना साना कुरामा खुसी खोज्ने, सृजनात्मक कार्यमा लाग्ने, लेखन, चित्रकला, सङ्गीत, बगैँचाको काम, खाना पकाउने जस्ता सृजनात्मक क्रियाकलापमा लाग्दा एक्लोपन आनन्ददायी बन्छ। नयाँ सिप सिक्दा आत्मसन्तुष्टि बढ्छ। आत्मनिर्भर बन्ने। जब हामी अरूसँग धेरै अपेक्षा राख्छौँ तब एक्लोपन दुःखदायी बन्छ। आत्मनिर्भर बन्ने हो भने हामीलाई कोही नभए पनि समाजबाट टाढा तर सामूहिकको भावना। एक्लै खुसी हुनु भनेको समाजबाट पूर्ण रूपमा टाढिनु होइन। सामाजिक सम्बन्ध पनि सन्तुलित हुनुपर्छ। सीमित र गुणस्तरीय सम्बन्ध बनाउन सकिन्छ। आत्मीय साथीभाइहरूसँग कहिलेकाहीँ समय बिताउन सकिन्छ। एक्लोपनबाट आत्मशक्ति प्राप्त गर्ने उदाहरणहरू। बुद्ध। गौतम बुद्धले एक्लोपनमै ध्यान गरेर आत्मज्ञान प्राप्त गरे। कलाहरू र लेखनहरू। धेरै महान कलाकारहरू, लेखक र सङ्गीतकारहरूले एक्लोपनमा उत्कृष्ट सिर्जना गर्छन्। एक्लोपनको सही उपयोग गर्न सकियो भने यो हाम्रो सबैभन्दा ठुलो शक्ति बन्छ। आत्मस्वीकृति, आत्मनिर्भरता, सृजनात्मकता र ध्यान मार्फत हामी एक्लै खुसी हुन सक्छौँ। जहिले पनि सफल व्यक्ति एक्लै हिँड्न चाहन्छ र एक्लै खुसी हुन चाहन्छ। समाजको असरलाई कम गर्दै आफ्नो भित्री आवाज सुन्ने प्रयास गर्नुहोस्। एक्लोपन दुःखदायी होइन, यो आत्मखोजको सुनौलो अवसर हो भनेर आफूलाई प्रष्ट पार्नुहोस्। यसलाई थप प्रष्ट पार्न एउटा सफल व्यक्तिको उदाहरण कथा हामी प्रस्तुत गर्नेछौँ। सुमन सधैँ अरूको साथ खोज्थ्यो। साथीहरूसँग नजिक हुँदा हाँस्न सक्थ्यो, परिवार वरिपरि हुँदा सुरक्षित महसुस गर्थ्यो। तर जब ऊ एक्लै हुन्थ्यो, मन अशान्त हुन्थ्यो। ऊ सधैँ सोच्थ्यो, एक्लै कसरी खुसी हुन सकिन्छ भनेर। एक दिन सुमनको जीवनमा ठूलो परिवर्तन आयो। ऊ पढाइका लागि अर्कै सहर जानु पर्थ्यो। नयाँ ठाउँ, नयाँ वातावरण, तर कुनै चिजको अनुहार थिएन। सुरुवातमा ऊ धेरै असहज महसुस गर्थ्यो। ऊ एक्लोपनले सतिन थाल्यो। पहिले जस्तो अरूसँग समय बिताउने मौका थिएन। एक साँझ ऊ पार्कमा एक्लै हिँड्दै थियो। उसले वरिपरि हेऱ्यो। कोही किताबहरू पढ्दै थिए, कोही नाच्दै थिए, कोही गिटार बजाउँदै थिए। उनीहरू एक्लै थिए तर खुसी देखिन्थे। सुमन छक्क पर्यो, यिनीहरू किन दुखी छैनन्, जसले आफैलाई सोध्यो। त्यसपछि ऊ घर फर्कियो र ऐनामा आफैलाई हेऱ्यो। किन म मात्र एक्लोपनबाट भोग्न खोज्छु, उसले सोच्यो। त्यसपछि उसले केही नयाँ कुरा गर्न थाल्यो, आफैलाई बुझ्न थाल्यो। सुमनले आफैलाई बुझ्ने प्रयास गर्यो। ऊ कुन कुन कुरामा रमाउँछ, के गर्दा साँचो खुसी महसुस गर्छ भनेर खोज्न थाल्यो। ऊ सानो हुँदा चित्र बनाउन मन पराउँथ्यो। ऊ फेरि रङ र ब्रस लिएर चित्र बनाउन बस्यो। बिस्तारै ऊ चित्र कोर्दै रमाउन थाल्यो। एक दिन ऊ नजिकैको पुस्तकालयमा गयो। त्यहाँ धेरै किताब थिए, धेरै ज्ञान थियो। ऊ किताबहरू पढ्न थाल्यो। जीवनमा नयाँ अर्थहरू खोज्न थाल्यो। प्रकृतिसँग समय बितायो। हरेक दिन बिहान ऊ पार्क जान्थ्यो, चरा हेर्थ्यो, घामको उज्यालो महसुस गर्थ्यो। उसले प्रकृतिबाट धेरै कुरा सिक्यो। रुखहरू स्थिर छन्, नदी निरन्तर बगिरहेको छ, चराहरू खुलेर गाइरहेका छन्। प्रकृतिले कसैको साथ खोज्दैन, तैपनि खुसी रहन्छ। आत्मनिर्भरता बन्न सिक्यो। पहिले ऊ अरूको समर्थन खोज्थ्यो, तर अब ऊ आफूलाई नै भरोसा गर्न थाल्छ। ऊ साना छोटा कामहरू खोज्न थाल्यो। स्वादिलो खाना पकाउने, सङ्गीत सुन्ने, नयाँ ठाउँ घुम्ने। वर्तमानमा रमायो। ऊ भूतको पछाडि लाग्न छोड्यो। भविष्यको चिन्ता कम गर्थ्यो। अहिलेको क्षणमा जिउन थाल्यो। केही महिनापछि सुमन फेरि पार्कमा गयो। ऊ आफ्नै धुनमा एक्लै बसेर चित्र कोर्दै थियो। ऊ मुस्कुरायो। ऊ अब अरूको आवश्यकता बिना पनि खुसी हुन सक्यो। खुसी बाहिर चिजमा भर पर्दैन, यो हाम्रो भित्री संसारमा निर्भर गर्छ। एक्लै खुसी हुन सिक्न जीवनलाई नयाँ तरिकाले बुझ्नुपर्छ। आत्मनिर्भर बन्नु, आफ्ना रुचिहरू पहिचान गर्नु र वर्तमानमा बाँच्न सिक्नु नै साँचो खुसीको रहस्य हो। एक्लै खुसी हुन सिक्नु भनेको आत्मनिर्भरता, आत्मस्वीकृति र आत्मविश्वासको प्रक्रिया हो, जसले व्यक्तिलाई भ्रम परिस्थितिबाट भित्री मनोदशा र आन्तरिक सन्तुष्टिमा केन्द्रित हुन मद्दत गर्छ। मानिसहरू प्राय आफ्नो खुसीलाई अरू व्यक्तिहरूसँग, सम्बन्धहरूसँग, समाज वा भौतिक सम्पत्तिसँग जोड्छन्, तर वास्तविक खुसी भनेको बाहिर चिजहरूमा निर्भर नभई आत्म अनुभूति, आत्मस्वीकृति र आत्मप्रेममा आधारित हुन्छ। एक्लोपन अनुभव गर्दा मानिसहरूलाई दुःख, तनाव वा निराश महसुस हुन सक्छ, तर यदि त्यसलाई सही दृष्टिकोणबाट हेरियो भने त्यो आत्म अन्वेषण, सृजनात्मक र मानसिक सन्तुलन बढाउने अवसर बन्न सक्छ। पहिलो चरणमा एक्लोपनलाई स्वीकार गर्नुपर्छ, किनभने जबसम्म हामी त्यसलाई समस्या ठानिरहन्छौँ, हामी खुसी महसुस गर्न सक्दैनौँ। बरु त्यसलाई आफैसँग समय बिताउने अवसरका रूपमा लिनुपर्छ, जसले मानसिक शान्ति र आत्मनिर्भरता विकास गर्छ। दोस्रो, आफ्नो खुसी र प्रतिभाहरूलाई पहिचान गर्दै त्यसलाई निखार्ने अभ्यास गर्नुपर्छ। एक्लै हुँदा पुस्तक पढ्ने, सङ्गीत सुन्ने, ध्यान गर्ने, योग गर्ने, नयाँ कुरा सिक्ने वा नयाँ सृजनात्मक काममा लाग्ने बानी बसाल्दा आत्मसन्तुष्टि प्राप्त गर्न सकिन्छ। तेस्रो, आफ्नो सोचाइ सकारात्मक बनाउने प्रयास गर्नुपर्छ। जीवनका हरेक परिस्थितिहरूलाई नयाँ अनुभव र सिकाइको रूपमा लिँदा निराश कम हुन्छ र आफूलाई सकारात्मक ऊर्जा पैदा हुन्छ।
चौथो, आत्मचिन्तन गर्ने बानी बसाल्नुपर्छ, किनभने हामी जतिबेला आफैलाई राम्रोसँग बुझ्न थाल्छौँ तब हामीलाई थाहा हुन्छ कि हामी वास्तवमा केही चाहन्छौँ, हाम्रो जीवनको उद्देश्य के हो र हामी कसरी अगाडि बढ्न सक्छौँ। पाँचौँ, आफ्नो प्रेम र आत्म केयरलाई प्राथमिकता दिनुपर्छ। स्वच्छ खाना खाने, व्यायाम गर्ने, पर्याप्त आराम गर्ने, आत्मसम्मान बढाउने जस्ता क्रियाकलापहरूले मानसिक र शारीरिक स्वास्थ्यलाई मजबुत बनाउँछ। छैटौँ, डिजिटल डिटक्स गर्नुपर्छ, किनभने सामाजिक सञ्जालमा अरूसँग तुलना गर्दा आफूलाई अपूर्ण महसुस गर्न सकिन्छ। बरु वास्तविक जीवनमा मन लाग्ने गतिविधिहरूमा ध्यान केन्द्रित गर्दा आत्मसन्तुष्टि बढ्छ। सातौँ, कृतज्ञता व्यक्त गर्ने बानी बसाल्नुहोस्। दिनहुँ जसो आफूलाई पाएका सासाना खुसीहरूलाई महसुस गरेर कृतज्ञता व्यक्त गर्दा मन हलुका हुन्छ र जीवनलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। आठौँ, आत्मविश्वासका लागि लक्ष्य निर्धारण गर्नुपर्छ। जब हामी आफैलाई सुधार्ने प्रयास गर्छौँ तब हामी आफ्नो जीवनको अर्थ खोज्न थाल्छौँ, जसले हामीलाई अझ बढी आत्मनिर्भरता र सन्तुष्टि बनाउँछ। नवौँ, प्रकृतिसँग नजिक हुने प्रयास गर्नुपर्छ। हरियालीमा समय बिताउने, सूर्योदय हेर्ने, पंक्षीहरूको आवाज सुन्ने जस्ता ससाना क्रियाकलापहरूले मनलाई शान्त दिन्छ। दशौँ, समाजसेवा वा परोपकारी कार्यहरूमा संलग्न हुनुपर्छ, किनभने अरूहरूलाई मद्दत गर्दा मनमा सन्तोष र आत्मगौरव पैदा हुन्छ। अन्ततः एक्लोपनलाई समस्याको रूपमा नभई अवसरका रूपमा स्वीकार गर्दा मात्रै हामी आत्मनिर्भर, आत्मसन्तुष्टि र वास्तविक खुसीको अनुभूति गर्न सक्छौँ। दर्शकबिन, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने हामीलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना छ। तपाई र मेरो भेट अर्को यस्तै तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।